ओके, हामी आइसोटोपिक लेबलिङमा थियौँ है। ओके, ल अब अर्को रियाक्सन हेर्नुहोस् यहाँ थर्डमा। When phenyl allyl ether is heated in the absence of any catalyst, it rearranges to,
ma'am, यो च्याप्टर आज सकिन्छ?
हजुर आज सकिन्छ यो। It rearranges to orthoallyl phenol. Orthoallyl phenol. This rearrangement is known as Claisen rearrangement. के भनेको छ? फिनाइल अलाइल इथरलाई हिटेड गर्ने, कुनै पनि क्याटलिस्ट युज नगर्ने, जस्ट हिट गर्ने। के भन्छ यो चाहिँ अर्थो पोजिसनमा अलाइल फेनोल भन्ने ग्रुप आउँछ। त्यो रिअरेन्जमेन्ट रियाक्सनलाई क्लेजेन रिअरेन्जमेन्ट रियाक्सन भनेर भनिन्छ। अब रिअरेन्जमेन्ट भनेको एउटै कम्पाउन्डभित्रको एटम अथवा ग्रुप चाहिँ एउटा एटमबाट अर्कोमा सिफ्ट हुने। जस्तो हामीसँग फिनाइल अलाइल इथर भनेको छ है, OCH2 CH double bond CH2। के भनेको छ? फिनाइल, फिनाइल भनेपछि यो C6H5 वाला ग्रुप भइहाल्यो। अलाइल भनेको यो वाला पार्ट, डबल बोन्डेड कार्बनको नेक्स्ट कार्बन यो अलाइल कार्बन, यो अलाइल पार्ट भयो। त्यसपछि तलको यताको यो हाम्रो फिनाइल ग्रुप भयो। अनि बिचमा के छ? ओ, ओ भएपछि इथर, यसलाई भनिन्छ फिनाइल अलाइल इथर। ल अब यसलाई हिट गर्नुहोस्। अनि यो जुन कार्बन छ यो अलाइलिक कार्बनमा एउटावाला कार्बनलाई चाहिँ के गर्नुहोस्? लेबल गर्नुहोस्, मतलब कार्बन 14 आइसोटप राख्नुहोस्, कार्बन 14 आइसोटप। अब के हुन्छ यहाँ? अर्थो पोजिसनमा अलाइल फेनोल भन्छ रे। कुनै पनि क्याटलिस्ट युज गरेको छैन, जस्ट हिट मात्रै है। ल अब यो पोजिसनमा आउने भयो OH CH2 CH double bond CH2। ल अब यसलाई भनिन्छ अर्थो अलाइल फेनोल। अब यो हाम्रो चाहिँ यो स्टार लाको लेबल गरेको 14 नम्बरको आइसोटप भएको कार्बन चाहिँ अब जोइन हुँदाखेरि यहाँनिर यो अर्थो पोजिसनमा जोइन हुँदाखेरि यो कार्बन स्टार लाको लेबल गरेको जोइन हुन्छ कि यो यतापट्टिको जोइन हुन्छ भन्दाखेरि अब हाम्रो लेबल गरेको कार्बन चाहिँ के हुने रहेछ? यो बेन्जिन रिङसँग डिरेक्टली अट्याच हुने रहेछ। ल अब कसरी हुन्छ यहाँ मेकानिजममा हेर्नुहोस्। In this reaction it is found that isotopic carbon star लाको bearing CH2 group is attached to ring carbon, is Attached to ring carbon. Therefore, this observation supports the following concerted mechanism. Supports the following concerted mechanism. Concerted भनेको bond breaking र forming simultaneously हुने। Concerted mechanism for Claisen rearrangement. Claisen rearrangement. अब rearrangement भनेको within the molecule यो CH2 CH CH2 यो वाला चाहिँ पहिला अक्सिजनसँग अट्याच थियो यो अलाइलवाला ग्रुप, अहिले के भयो त यो कम्पाउन्डै भित्र यो कार्बनमा गएर अट्याच भयो। यस्तोलाई भनिन्छ रिअरेन्जमेन्ट रियाक्सन। ल अब तल मेकानिजम लेखौँ। ल मैले चाहिँ के बनाएँ, यो फिनाइल अलाइल इथर बनाएँ है। फिनाइल अलाइल इथर फर्स्टमा अक्सिजन, त्यसपछि CH2 CH double bond CH2। ल अब हामीसँग यो छ। अब बेन्जिनको रिङमा के छ त, त्यहाँ फिनाइल ग्रुपमा पाई बोन्ड छ, पाई बोन्ड विक हुन्छ। अब एउटा पाई बोन्ड ब्रेक हुने भयो, यो पाई बोन्ड ब्रेक भएर यो कार्बनमा आयो। त्यसपछि फेरि यताको कार्बन पनि, यताको यो अलाइलवाला ग्रुपको यो पाई बोन्ड छ, त्यो पाई बोन्ड ब्रेक भयो, यहाँ आयो। र यो अक्सिजन र कार्बनको जुन बोन्ड छ नि, यो सिग्मा बोन्ड, अब यो सिग्मा बोन्ड ब्रेक हुन्छ, यो पनि ब्रेक हुन्छ र यो ब्रेक भएर यो अक्सिजनतिर आयो। किन अक्सिजनतिर आयो? अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ एटम हो, that's why. ल अब त्यसपछि के गर्ने, हामीले नम्बरिङ दिने है। हेर्नुहोस् यो मैले सिग्मा बोन्ड ब्रेक गरेको छु नि, सिग्मा बोन्ड ब्रेक गरेको ठाउँमा दुवैपट्टि कार्बन एटमलाई पनि अक्सिजन एटमलाई पनि 1 नम्बर दिने, 1 1, त्यसपछि 2 3 यस्तो गर्नुहोस्। अनि यहाँ पनि यो अक्सिजनलाई 1 नम्बर दियो, त्यसपछि यो बेन्जिनको यो अक्सिजन अट्याच भएको कार्बनलाई 2 नम्बर र यसलाई 3 नम्बर, यसरी। ल अब यति भएपछि अब कता कता बोन्ड फर्मेसन भयो, कता कता ब्रेक भयो त्यो देखाऊँ। ल अब हाम्रो चाहिँ यो यतापट्टिको पार्ट चलाएको छैन, त्यो एज it is लेखौँ यसरी। त्यसपछि यो अक्सिजन र कार्बनको सिग्मा बोन्ड ब्रेक भएर यो यता आयो सेयर गर्न बोन्ड, भनेपछि यहाँ double bond formation, double bond O। त्यसपछि हाम्रो चाहिँ यो जुन पोजिसनमा नेगेटिभ चार्ज आएको छ नि, यहाँ यो कार्बनमा नेगेटिभ, अनि यो बोन्ड ब्रेक भएर गएपछि यो कार्बनमा पोजिटिभ आउँछ, यो पाई बोन्ड ब्रेक भएर गएपछि यो नेगेटिभ र पोजिटिभको बिचमा बोन्ड है, यहाँनिर भनेपछि बोन्ड फर्मेसन भयो, CH2 लेखेँ। त्यसपछि यो पाई बोन्ड ब्रेक भइहाल्यो, त्योसँग सिग्मा बोन्ड छ, सिग्मा बोन्ड मात्रै, अनि त्यसपछि CH, त्यसपछि फेरि के हुने भयो, डबल बोन्ड CH2। ल अब हाम्रो लेबल गरेको कार्बन कुन थियो? लेबल गरेको कार्बन यो लास्टको थियो, यो वाला कार्बन थियो। ल अब यहाँ पनि लेबल गरेको यो कार्बन भयो है, स्टार लगाएको वाला। अब स्टार लगाएवाला कार्बन चाहिँ के गरेको छ त, बेन्जिनको रिङमा जोइन भएको छ। अब यो हेर्दाखेरि हाम्रो चाहिँ के भयो त, यो एरोमेटिसिटी के भएको छ, हराएको छ। अब इच बेन्जिनको रिङमा एक एकवटा हाइड्रोजन छ, त्यहाँको हाइड्रोजन निकालौँ। अब यति भएपछि अब यो हाइड्रोजन बाहिर निक्लिन्छ, यो बाहिर निक्लिन्छ, यो बोन्ड यता सिफ्ट हुन्छ, यो बोन्ड यता, यो हाइड्रोजनले छोडेको बोन्ड कार्बनतिर सेयर हुने बित्तिकै यहाँ 1 2, फेरि यसले बनाएको 3 4 5, पाँचवटा बोन्ड बन्छ, त्यो पोसिबल छैन, त्यही भएर अक्सिजनले माथितिर लैजाने भयो यस्तै।
ल यो पोजिसनमा पनि पाई बोन्ड आयो, त्यसपछि CH2 star CH double bond CH2 र माथितिर चाहिँ अक्सिजन माइनस छ। अब अक्सिजन माइनस भएकोतिर के जाने भयो, यो छोडेको हाइड्रोजन जुन H plus निक्लेको थियो त्यो चाहिँ गएर जोइन भएछ है। ल अब यो भएपछि यो H plus Addition हुन्छ यहाँ र हाम्रो फेनोल फर्मेसन हुने भयो त्यो पोजिसनमा। OH CH2 CH double bond CH2। ल अब यसलाई भनिन्छ अर्थो अलाइल फेनोल चाहिँ यसरी फर्मेसन भएको अर्थो अलाइल फेनोल। हामीले यो आइसोटोपिक लेबलिङको इक्जाम्पल पढिरहेको हो। अब यो केसमा चाहिँ एउटा स्पेसल कुरा चाहिँ के छ भन्दाखेरि यो रिअरेन्जमेन्ट रियाक्सन, अब मैले नम्बरिङ दिएको छु यहाँनिर सिग्मा बोन्ड ब्रेक गरेर 1 2 3, अनि फेरि यतापट्टिको पनि सिग्मा बोन्ड भएको नजिकको कार्बनलाई 1 2 3 गरेर गरेको छ है, ब्रेक नम्बरिङ दिएको छु। अनि यो 3 नम्बरको कार्बन र यतापट्टि अलाइलको पनि 3 नम्बरको कार्बन जोइन भएको हो नि त, त्यही भएर यसलाई चाहिँ के भनिन्छ 3,3। अब यो पछि फोर्थ इयरतिर पनि आउँछ, केमिस्ट्री पढ्दै जानुभयो भने यसलाई भनिन्छ 3 3 सिग्मा ट्रपिक रिअरेन्जमेन्ट रियाक्सन। ठ्याक्कै क्लेजेन रिअरेन्जमेन्ट रियाक्सन भनेर छ है फोर्थ इयरमा, 3 3 सिग्मा ट्रपिक रिअरेन्जमेन्ट रियाक्सन पनि भनिन्छ है यसलाई। 3 नम्बरको र 3 नम्बरको कार्बन, अलाइलवालाको पनि 3 नम्बर र बेन्जिनवाला फिनाइलवालाको ठाउँमा पनि 3 नम्बरको कार्बन यसरी जोइन भएको हुनाले यसलाई भनिन्छ 3,3 सिग्मा ट्रपिक रिअरेन्जमेन्ट रियाक्सन। बुझ्यो यो?
यस म्याम, बुझ्यो।
ल अब अर्को नेक्स्टमा हेर्नुहोस्। अब एउटा सेकेन्ड इयरमा के पढ्नु भएको छ रियाक्सन भन्दा क्यानिजारो रियाक्सन भनेर पढ्नु भएको छ। क्यानिजारो रियाक्सन प्लस टूमा पनि थोरै थियो है, क्वेसन मात्र लेख्नु पर्थ्यो त्यति बेला चाहिँ, अब अहिले चाहिँ मेकानिजम पनि लेख्नुपर्छ। हामीसँग चाहिँ अल्फा हाइड्रोजन नभएको अल्डिहाइड हुन्थ्यो, like C6H5CHO benzaldehyde, 2 molecule of बेन्जल्डिहाइडलाई condense गराइन्थ्यो। त्यसपछि यहाँनिर के राखिन्थ्यो, KOH NaOH र हिट गरिन्थ्यो। त्यसपछि हाम्रो एउटा अल्डिहाइड मोलिकुल चाहिँ के हुन्थ्यो त अक्सिडाइज र अर्को चाहिँ रिड्युस हुन्थ्यो। त्यही भएर यो रियाक्सनलाई डिसप्रोपोर्नेसन रियाक्सन पनि भनिन्थ्यो। डिसप्रोपोर्नेसन रियाक्सन भनेको एउटै मोलिकुलको अक्सिडेसन र रिडक्सन साइमल्टेनियसली हुन्छ भने त्यसलाई चाहिँ भनिन्छ डिसप्रोपोर्नेसन रियाक्सन। ल अब C6H5 त्यसपछि COO के अथवा Na है, अनि प्लस अर्को के फर्म हुन्थ्यो C6H5 CH2OH। एउटा चाहिँ बेन्जाइल एल्कोहल फर्मेसन हुन्थ्यो रिड्युस भएको एउटा बेन्जल्डिहाइड, अर्को चाहिँ यहाँ पोटासियम साल्ट अफ बेन्जोइट बन्थ्यो, मतलब एसिड बन्यो पोटासियम साल्ट अफ। अब यसलाई हाइड्रोलाइसिस गर्यो भने यो एसिड फर्मेसन हुन्छ, बेन्जोइक एसिड फर्मेसन हुन्छ, पोटासियम साल्ट अफ बेन्जोइट यो भयो, यो चाहिँ बेन्जाइल एल्कोहल। ल अब यो केसमा यो बेन्जाइल एल्कोहलको यो फर्स्ट दुईटा हाइड्रोजन छ नि यसमा CHH छ, अब त्यो हाइड्रोजन चाहिँ कहाँबाट आएको हो भनेर पत्ता लगाउने कि हामीले। अब तल लेख्नुहोस्, the second hydrogen atom of the second hydrogen atom of the CH2 group in benzyl alcohol, may come from either a second molecule of either a Second molecule of benzaldehyde. अब दुईटा बेन्जल्डिहाइड मोलिकुल कन्डेन्स गराएको हामीले, अनि एउटा रिड्युस भएको छ र बेन्जाइल एल्कोहल फर्मेसन भएको छ। हामीलाई फाइन्ड आउट गर्नु छ यो बेन्जाइल एल्कोहलमा भएको यो दुईटा हाइड्रोजनमा एउटा त यहाँ अलरेडी छ सिएच, त्यो अर्को चाहिँ हाइड्रोजन कहाँबाट आएको, यो अर्को सेकेन्ड मोलिकुल अफ बेन्जल्डिहाइडबाट आएको हो अथवा यहाँ चाहिँ राखिन्छ water molecule as a solvent, यो वाटरबाट आएको हो भनेर फाइन्ड आउट गर्नु छ हामीलाई। Second molecule of benzaldehyde or from the solvent water. त्यसपछि नेक्स्टमा लेख्नुहोस्, by carrying out the reaction, by carrying out the reaction in D2O। अब त्यहाँ चाहिँ वाटर नराखेर हामीले हेभी वाटर राख्यौँ, D2O राख्यौँ है, ड्युटेरियम अक्साइड राख्यौँ। It has been shown that isotope राख्यौँ यसको, यो डी भनेको 1H2 वाला हो deuterium. It has been shown that it comes from अब वाटर राख्यो भने कहाँबाट आएको भनेर पत्ता लगाउन सकिँदैन, त्यही भएर हामीले चाहिँ यो आइसोटप युज गरेको D2 है। It comes from another molecule of, अब त्यो राख्दाखेरि चाहिँ के पाइयो रे भन्दाखेरि D2 heavy water राख्दाखेरि चाहिँ यो हाइड्रोजन मोलिकुल चाहिँ यो वाटरबाट आएको होइन, यो चाहिँ बेन्जल्डिहाइडबाट आएको अर्को मोलिकुल अफ बेन्जल्डिहाइडबाट आएको भनेर फाइन्ड आउट भयो। अब कसरी यो मेकानिजममा देखाउँछु मैले। It comes from another molecule of benzaldehyde by hydride ion transfer, by hydride ion transfer. अब यदि चाहिँ हाइड्रोजन H प्लसको फर्ममा भयो भने यसलाई प्रोटोन भनिन्छ, H माइनसको फर्ममा भयो भने हाइड्राइड भनिन्छ, यो थाहा छ है हामीलाई। त्यसपछि deuterium appeared in the hydroxyl group, in the hydroxyl group as OD, OD, OH minus भने जस्तै यसमा पनि OD है, OD of the alcohol, but not as methylene deuterium, methylene deuterium भन्नुको मतलब यो CH2 मा यो हामीले चाहिँ फाइन्ड आउट गर्नु छ। यो एउटा हाइड्रोजन त अलरेडी बेन्जल्डिहाइडमा छ, एउटा हाइड्रोजन चाहिँ कहाँबाट आयो भनेर। अब यो केसमा अब ड्युटेरियम राख्दाखेरि ड्युटेरियम चाहिँ ओडी को फर्ममा गयो अरे, यहाँनिर डी भएर आएन अरे, CHD भएर आएन अरे। मिथाइलिन ड्युटेरियम भनेको त्यही हो, CH अनि यो अर्को पनि एच थियो नि त, त्यो एचको ठाउँमा के राख्नु पर्यो हामीले, डी राख्नु पर्यो, CHD। Thus mechanism of this reaction undergoes in the following way भनेर लेख्नुहोस्। ल अब हामीसँग बेन्जल्डिहाइड छ C6H5 C double bond O H छ। अब यसलाई चाहिँ हामीले ल अब ओडी माइनस आयो है, ड्युटेरियम अक्साइडवाला D2बाट आएको। यसमा के हुन्छ, यसमा चाहिँ एउटामा डी प्लस हुने भयो, एउटा चाहिँ ओडी माइनस हुने भयो।
जसरी वाटर मोलिकुल ब्रेक हुन्थ्यो एच प्लस र ओएच माइनसमा। ल अब त्यसपछि यो कार्बोनाइल कार्बनमा कार्बन र अक्सिजनमा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भनेपछि carbon positive, positive electron deficient सेन्टरमा गएर ओ माइनस ओडी माइनसले गएर अट्याक गर्यो, यो प्लस, यो माइनस, यो माइनस, त्यसपछि यो ओ माइनस ओडी माइनसले चाहिँ अट्याक गर्यो, यो पोजिसनमा यसरी अट्याक गर्यो। र अब यसरी ओडी माइनसले यहाँ कार्बनसँग बोन्ड बनाएपछि कार्बनको 5वटा बोन्ड हुन्छ, पोसिबल नभएपछि अक्सिजनले तान्न खोजेको इलेक्ट्रोन तान्ने भयो पाई इलेक्ट्रोन। ल अब त्यसपछि जोइन गराइदिनुहोस्, ओडी माइनसलाई जोइन गराइदिनुहोस्, कार्बनसँग बोन्डिङ गराइदिनुहोस्। C6H5 C त्यसपछि एच, हामीसँग यो अक्सिजन माइनस हुने भयो यो बोन्ड भाँचेर यता आएपछि, र यहाँनिर के हुन्छ त अक्सिजन र डी जोड्यो है, यसरी जोड्यो। ल फर्स्ट स्टेपमा यो भयो। त्यसपछि हामीले अहिले एउटा बेन्जल्डिहाइडलाई मात्रै ट्रिट गराएको छौँ। अब अर्को नेक्स्ट बेन्जल्डिहाइड छ प्लस अर्को C double bond O H C6H5, okay C6H5 C double bond O H। ल अब त्यसपछि यहाँ चाहिँ यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजनले चाहिँ बोन्डै बोकेर मतलब एज अ हाइड्राइडको फर्ममा यो चाहिँ यो कार्बनमा जान्छ। किन जान्छ? यो नेगेटिभ यो पोजिटिभ पहिलाको जस्तै गरेर इलेक्ट्रोन डेफिसियन्ट हुने भयो यो कार्बन, र इलेक्ट्रोन डेफिसियन्ट कार्बनमा चाहिँ हाइड्राइड सिफ्ट यस्तो भयो। र यो अक्सिजनले तान्न खोजेको बोन्ड एउटा पाई इलेक्ट्रोन भाँचेर अक्सिजनतिर गयो। ल अब यहाँ लेख्नुहोस् हाइड्राइड आयोन ट्रान्सफर COD, त्यसपछि तल चाहिँ double bond O, double bond O। कसरी डबल बोन्ड ओ आयो भने यो हाइड्रोजनले त बोन्ड बोकेर गयो नि त यो कार्बनमा, भनेपछि यो कार्बनमा 1 2 3 तिनवटा मात्रै बोन्ड बनेपछि अनि यो अक्सिजनले फेरि यो ब्याक गरिदिन्छ इलेक्ट्रोन। त्यो पछि C6H5 COD अनि डबल बोन्ड आयो प्लस, अनि अर्को चाहिँ हाम्रो सी अक्सिजनमा माइनस C6H5, त्यसपछि अलरेडी एउटा हाइड्रोजन थियो, अनि यो यतापट्टिकोबाट नि हाइड्राइड सिफ्ट भएपछि यहाँ फेरि अर्को हाइड्रोजन आयो यसरी। ल यो भयो भनेपछि यहाँबाट के थाहा भयो त भन्दाखेरि हाम्रो चाहिँ यो बेन्जाइल एल्कोहलको हाइड्रोजन चाहिँ केबाट आएको होइन रहेछ, वाटरबाट आएको होइन रहेछ, यो अर्को चाहिँ बेन्जल्डिहाइड मोलिकुलले चाहिँ ट्रान्सफर गरेको। ल अब त्यसपछि यसलाई चाहिँ यति भइसकेपछि अब यो कम्पाउन्डलाई के गरिदिनुहोस्, C6H5 C6H5 त्यसपछि carbon OD double bond O एउटा यो भयो, यो बेन्जाइल एल्कोहलवाला भयो, ए सरी बेन्जाइल एल्कोहल रे, एकछिन है। ल अब त्यसपछि यतापट्टि चाहिँ यो यसमा चाहिँ अब हामीले चाहिँ फेरि के गर्ने, हाइड्रोलाइसिस गर्यो भने अथवा केओएच राख्यो भने, अब यहाँ फर्मेसन हुन्छ HCH, त्यसपछि अक्सिजनमा माइनस, अनि यहाँ के आयो, अनि C6H5, यो भनेको पोटासियम साल्ट।
र यो केसमा चाहिँ हाम्रो चाहिँ ए ओके, यो चाहिँ ओड यस्तो हो नि त, C6H5 C double bond O, अनि यहाँ चाहिँ ओएचको ठाउँमा के आएको छ त ओडी आएको छ भनेपछि यो चाहिँ बेन्जोइक एसिडवाला भयो है, यो चाहिँ बेन्जोइक एसिड भयो। अनि यो वाला चाहिँ यसमा हुँदैन पोटासियम साल्ट, नलेख्नुहोस् अहिले। अब यहाँ चाहिँ एच प्लस राखिदिनुहोस्, एच प्लस राखिदिनुहोस्। हाम्रो बेन्जाइल एल्कोहल भयो, बेन्जाइल एल्कोहल यहाँको नेगेटिभ हटाउनुहोस् अक्सिजनमा भएको। आइसोटपिक लेभलिङ गरेर हाम्रो चाहिँ बेन्जाइल एल्कोहलमा भएको एउटा अर्को एक्स्ट्रा हाइड्रोजन चाहिँ कहाँबाट आएको भनेर फाइन्ड आउट गर्न सकिन्छ भनेर देखाएको। ल अब अर्को हाम्रो चाहिँ डिटर्मिनेसन चलिरहेको हो। अब हाम्रो लास्ट एउटा छ स्टेरियोकेमिकल एभिडेन्स। कति नम्बर पुग्यो हाम्रो? फोर्थ नम्बर हो। ल फोर्थ हो कि कति नम्बर हो?
Yes ma'am, फोर्थमा।
stereochemical. Okay ल स्टेरियोकेमिकल एभिडेन्स भनेर लेख्नुहोस्। ल अब अलिअलि अगाडि नै हामीले चाहिँ यो SN1 SN2 वाला पढिसकेका छ है काइनेटिक एभिडेन्समा। अब त्यसकै कुरामा हामी चाहिँ स्टेरियो केमिस्ट्रीतिर जान्छौँ। यसमा चाहिँ त्यो हजुरले अस्तिको लास्ट टाइम भन्नुभएको थियो इन्भर्जन र रिटेन्सन कन्फिगुरेसन भनेर, त्यति बेला मैले भनेको थिएँ स्टेरियो केमिस्ट्री हुँदाखेरि chiral carbon containing alkyl halide लेख्नुपर्छ। ल अब लेख्नुहोस्, the product of reaction, the product of a reaction are capable or existing in more than one stereoisomeric form. Stereoisomeric form. The form that is obtained may give, the form that is obtained may give detailed information about reaction mechanism. Some common examples are given below. Some common examples are given below. One number mechanism of nucleophilic substitution reaction. Have been investigated with optically active. अब optically active भनेको chiral carbon containing है, optically active tertiary alkyl halide अब कस्तो कस्तो हुँदाखेरि चाहिँ अप्टिकली एक्टिभ हुन्छ भनेर फर्स्ट इयरमा पढिसकेको छ। एन्ड then checking, त्यो अहिले चाहिँदैन, जस्ट काइरल कार्बन भनेर मात्रै सम्झे हुन्छ अहिले। And then checking optical activity of the product, optical activity of the product. Optically active alkyl हेलाइडबाट reaction गरेर के भन्छ, अप्टिकली एक्टिभ प्रोडक्ट फर्मेसन गर्छ। त्यसपछि ऱ्यासिमाइजेसन भनेको दुईटाको मिक्सचर हो, मैले अहिले भन्छु। Racemization of the product indicates that product formation takes place, product formation takes place by formation of planar carbocation. ठ्याक्कै अस्तिको SN1 गराएको जस्तै हो, carbocation as an intermediate. Alkyl हेलाइडको structure मात्रै चेन्ज हुन्छ यहाँ, लिने चाहिँ टर्सरी अल्काइल हेलाइड नै है। Thus stereochemical and kinetic study, stereochemical and kinetic study, kinetic स्टडीबाट त अस्ति चाहिँ प्रुभ भइसकेको छ कि हाम्रो SN1 reaction two step reaction mechanism हो भनेर। Suggest two step mechanism, two step mechanism for SN1 reaction of alkyl halide. ल अब हामीसँग काइरल कार्बन कन्टेनिङ भनेपछि मैले एकतिर चाहिँ C6H5 कार्बनको चारवटा बोन्ड, चारवटा बोन्डमा यदि फरक फरक ग्रुपहरू अट्याच छ भने त्यो कार्बनलाई के भनिन्छ, काइरल कार्बन। ल एकतिर C2H5 राखेँ, C6H5, अर्कोतिर CH3 राखेँ यसरी। ल अब यसलाई हेर्नुहोस् है, यसलाई चाहिँ मैले अर्को फर्ममा के लेख्न सक्छु, मैले यहाँ बोन्ड चाहिँ कार्बन, एकतिर क्लोरिन, अर्कोतिर H3C, यो चाहिँ प्लेनमा छ भनेको प्लेनमा, र अर्को एउटा ग्रुप चाहिँ हाम्रो बोन्डिङ बनाउँदाखेरि यस्तो खालको बोन्ड, यसलाई डार्क गराउनुहोस्। सिग्मा बोन्ड नै हो तर बोन्डलाई देखाउने तरिकामा चाहिँ फरक है। यसलाई भनिन्छ वेज बोन्ड। ओके, कार्बनतिर अलिकति पोइन्टेड हुन्छ। C6H5, यो भनेको वेज बोन्ड, वेज बोन्ड भनेको टुवर्ड्स the viewer, हेर्ने मान्छेबाट नजिक छ है भनेको, टुवर्ड्स the viewer. त्यसपछि अर्कोवाला यो C2H5 लाई चाहिँ यहाँ ड्यास बोन्डले देखाउने, C2H5 dash bond, यो चाहिँ टाढा गएको छ हेर्ने मान्छेबाट। यो 3D structure हो। एउटा चाहिँ वेज बोन्ड भनेको नजिकतिर आइरहेछ, मतलब सजिलै देखिन्छ हेर्नेतिर, र ड्यास बोन्ड भनेको टाढातिर है, ड्यास बोन्ड भनेको अवे फ्रम भ्युवर। अब इजिली देखिने भनेको प्लेनमा भएको बोन्ड देखिहाल्छ, Cl र CH3 group easily देखिने भयो। C6H5 हेर्ने मान्छेबाट नजिक इजिली देखिन्छ, र यो चाहिँ पछाडिवालाको पार्ट 3D फर्ममा देखिँदैन नि, हो त्यही देखाएको। ल यो हुने भयो। त्यसपछि यसलाई चाहिँ के गर्नुहोस्, अब फर्स्ट स्टेपमा के हुन्थ्यो, आयोनाइजेसन हुन्थ्यो, SN1 रियाक्सनमा आयोनाइजेसन। यो भनेकै रेट डिटरमाइनिङ स्टेप हो, slow step, rate determining step which is slow step. अब पहिलाको जस्तै गरेर कार्बन र क्लोरिनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, क्लोरिन।
क्लोरिन नेगेटिभ भनेपछि कार्बनमा भएको दुईटै इलेक्ट्रोन सेयर गरेको इलेक्ट्रोन तान्यो, यो नेगेटिभ यो पोजिटिभ। ल अब के फर्मेसन हुन्छ त हाम्रो? कार्बोकेटाइन फर्मेसन हुन्छ। सी, त्यसपछि माथिपट्टि OH बन्ड, ल यहाँ चाहिँ C6H5 छ, त्यसपछि एकतिर चाहिँ यहाँनिर यता के छ त CH3 छ, H3C, अनि तलतिर ड्यास बन्डमा हामीसँग के छ, ड्यास बनाउँदाखेरि पनि कार्बनतिर पोइन्टेड गराउँदै अनि तलतिर चाहिँ ठुलो बनाउँदै जानु छ है, यहाँ सानो हुनुपर्छ। ल यो चाहिँ हाम्रो के ग्रुप भयो, C2H5 group भयो। र कार्बनमा के आयो, प्लस चार्ज आयो। र Cl- भनेको leaving group, okay leaving group. अब यो हाम्रो कार्बनमा पोजिटिभ चार्ज कन्टेन गर्ने स्पेसिसलाई कार्बोकेटाइन अथवा कार्बेनियम आयन भनेर भनिन्छ। र यसको चाहिँ यो कार्बनको वरिपरि हेर्दाखेरि यसको कार्बनको हाइब्रिडाइजेसन के छ, sp3 hybridization. Number of sigma bond count गर्ने है, नम्बर अफ सिग्मा बोन्ड कति आउँछ, 4, 4 आएपछि हाम्रो चाहिँ sp3 hybridisation. Geometry कस्तो, टेट्राहेड्रल जियोमेट्री, थाहा भएकै कुरा। त्यसपछि कार्बोकेटाइनलाई हेर्ने हो भने कार्बनको वरिपरि सिग्मा बोन्ड कति छ, 3 लोन पेयर छ, छैन भनेपछि टोटल नम्बर 3, 3 आएपछि कुन hybridization, sp2 hybridization. sp2 hybridization भएपछि जियोमेट्री कस्तो, trigonal planar, trigonal planar geometry. ल फर्स्ट स्टेपमा यो हुन्छ हाम्रो। र फर्स्ट स्टेप नै हाम्रो के हो त, रेट डिटरमाइनिङ गर्ने स्टेप हो। ल अब सेकेन्ड स्टेपमा के आउँछ, यो कार्बोकेटाइन बनाउनुहोस्, ट्राइगोनल प्लानर भनेको छ। ल C6H5 माथितिर छ। अब मैले पहिला C6H5 लाई कहाँ त ओएचमा बनाएको छु भने एक्सचेन्ज गर्न पाइँदैन है, तर C6H5 लाई नै ओएचमा बनाउनु पर्छ भन्ने छैन। C6H5 लाई ओएचमा बनाइने हुन्छ, ड्यासमा बनाइने हुन्छ, तर एकचोटि ओएचमा बनाइसकेपछि रियाक्सन गर्दै गर्दाखेरि बिचमा चेन्ज गर्न चाहिँ पाइँदैन। ल C6H5 ओएचमा थियो भने ओएचमै बनाउनुहोस् C6H5। त्यसपछि CH3 group प्लेनमा छ, ओके H3C, अनि अर्को C2H5 चाहिँ के छ हाम्रो, ड्यासमा छ C2H5। र कार्बनमा के छ, पोजिटिभ चार्ज। यो भनेको कस्तो जियोमेट्री छ त, ठ्याक्कै ट्राइगोनल प्लानर जियोमेट्री। ल अब सेकेन्ड स्टेपमा हाम्रो के हुन्थ्यो, SN1 रियाक्सनमा न्युक्लियोफाइल आउँथ्यो। ल अब राखौँ यहाँ वाटर राखेँ, ल HOH राख्यो, HOH brake भएपछि H plus र OH माइनस। अब यो न्युक्लियोफाइलले अट्याक गर्ने पोसिबिलिटी कतिवटा छ, दुईवटा छ, एउटा फ्रन्ट साइड अट्याक, अर्को चाहिँ ब्याक साइड अट्याक। ल अब फ्रन्टबाट अट्याक गर्नुहोस् एकचोटि, अर्कोचोटि ब्याकबाट, फ्रन्ट साइड अट्याक र अर्को back side attack, back side attack. अब फ्रन्टबाट अट्याक गर्यो भने यो OH माइनस कहाँ आउँछ, अगाडिपट्टि। ल कार्बन, त्यसपछि OH, C6H5 के छ, OH मा छ, OH मै बनाउनुहोस्। यो C6H5 भयो। त्यसपछि CH3 के छ, प्लेनमा छ, प्लेनमै बनाउनुहोस्। र C2H5 के छ, ड्यासमा छ, ड्यासमा बनाउनुहोस् C2H5। ल अब त्यसपछि अर्को भनेको ब्याकबाट अट्याक गर्दाखेरि OH के गर्नु पर्यो, पछाडि बनाउनु पर्यो, OH यहाँ बनाउनु पर्यो। ल अब C6H5, C6H5, त्यसपछि अर्को हाम्रो के छ, CH3 प्लेनमा छ, अनि त्यसपछि C2H5 चाहिँ ड्यासमा छ।
ल अब यसलाई अब्जर्भ गर्ने हो भने हाम्रो चाहिँ कन्फिगुरेसन हेर्नुहोस् है। ल स्टार्टिङमा के थियो यो मलिकुलको, यो कार्बोकेटाइन फर्मेसन हुँदाखेरि अथवा यो अगाडि नै अल्काइल हेलाइडमै भनौँ न, अल्काइल हेलाइडमै हाम्रो चाहिँ C6H5, C6H5 यो, त्यस्तै गरी CH3 र C2H5 यो वाला ग्रुपहरू कुन साइडमा छ अहिले? लेफ्ट साइडमा छ है, लेफ्टतिर छ, लेफ्टतिर। त्यसपछि कार्बोकेटाइन बन्दाखेरि पनि लेफ्टतिरै छ, लेफ्टतिरै पनि छ, लेफ्टतिरै छ। भनेपछि फर्स्ट स्टेपमा केही पनि चेन्ज भएको छैन, arrangement of atom or group, त्यो ग्रुप्सहरू चाहिँ कुनै पनि चेन्ज भएको छैन, अरेन्जमेन्ट चेन्ज भएको छैन। अब जब न्युक्लियोफाइलले अट्याक गर्छ नि, अनि हामीलाई के थाहा भयो त यहाँ कार्बोकेटाइनको चाहिँ ट्राइगोनल प्लानर जियोमेट्री हुन्छ भनेर हामीले चाहिँ यो प्लेनमा बनाएको ट्राइगोनल प्लानर, तिनवटा साइड ट्राइगोनल भइहाल्यो, प्लेनमा छ ट्राइगोनल प्लानर जियोमेट्री, ठ्याक्कै ट्रायङ्गल जस्तो भयो। त्यसपछि अब न्युक्लियोफाइलले अट्याक गर्नलाई अब नेगेटिभ चार्ज त हटेर गइसक्यो भनेपछि यहाँ त अब न्युक्लियोफाइलले अगाडिबाट नै अट्याक गर्न सक्ने भयो, पछाडिबाट नै अट्याक गर्न सक्ने भयो। यदि फ्रन्ट साइड अट्याक गर्ने हो भने हेर्नुहोस् यहाँ प्रोडक्ट के बनाएको छ, C6H5, CH3, C2H5, यिनीहरू यतापट्टि।
रिटेन्सन।
पहिला रियाक्टेन्ट हुँदाखेरि पनि के थियो, अरेन्जमेन्ट लेफ्टतिर थियो, अहिले पनि के छ, अरेन्जमेन्ट लेफ्टतिर छ। भनेपछि यहाँ चाहिँ रिटेन गर्यो नि, पहिला जस्तो थियो त्यस्तै गर्यो प्रोडक्ट फर्मेसन गर्दाखेरि, भनेपछि यसलाई चाहिँ के भनिन्छ, retention of configuration. Retention of, छुटाउनै नहुने कुरा है, रिटेन्सन अफ कन्फिगुरेसन। कन्फिगुरेसन भनेको अरेन्जमेन्ट अफ एटम्स भनेको कसरी छ त, पहिला जस्तो थियो त्यस्तै छ भन्न खोजेँ है। त्यसपछि यदि ब्याक साइडबाट अट्याक गर्ने भने अब रियाक्टेन्टमा कता थियो त यो ठ्याक्कै यो चाहिँ लेफ्टतिर थियो, तर यो ओएच पछाडि अट्याक गर्ने बित्तिकै यिनीहरू साइडहरू कता आयो त, यो ग्रुपहरू यिनीहरू चाहिँ ठ्याक्कै उल्टो भयो, उल्टो भएपछि राइटतिर आयो है, पहिला लेफ्ट थियो अहिले कति आयो राइटतिर, भनेपछि यसलाई भनिन्छ inversion of configuration, inversion of configuration. ल अब यहाँनिर ऱ्यासिमाइजेसन भनेको चाहिँ यदि रिटेन्सन र इन्भर्जन एउटै कन्टेनरमा छ र यो चाहिँ रिटेन्सन पनि 50% र इन्भर्जन पनि 50% को इक्वल अमाउन्ट अफ मिक्सचर छ भने त्यसलाई भनिन्छ ऱ्यासिमिक मिक्सचर, ऱ्यासिमिक मिक्सचर। र यसरी ऱ्यासिमिक मिक्सचर बन्ने प्रोसेसलाई के भनिन्छ, ऱ्यासिमाइजेसन भनेर भनिन्छ भनेर पढेको है, ऱ्यासिमाइजेसन। तर यो केसमा चाहिँ अट्याक गर्दाखेरि के भयो त, कसैलाई अट्याक गर्न छ भने पछाडिबाट अट्याक गर्न सजिलो हुन्छ, भनेपछि यो इन्भर्जनवाला चाहिँ धेरै बन्यो अरे 75% र रिटेन्सनवाला चाहिँ कति बन्यो अरे 25%। भनेपछि यो केसमा त 50-50 भएन नि, भनेपछि यसलाई चाहिँ यो प्रोसेसलाई चाहिँ के भनिन्छ त, partial racemization, partial racemization, complete inversion. SN1 reaction मेकानिजमको स्टेरियोकेमिस्ट्रीमा के लिनु पर्यो, partial racemization, complete inversion of configuration. 50-50 भयो भने मात्रै ऱ्यासिमिक हुन्छ, अदरवाइज हुँदैन है। ल यो चाहिँ SN1 को भयो।
यो 50-50 हो नि।
हजुर,
यो 50-50% हो नि र।
कसरी
नाइ, यो त रिटेन्सन र इन्भर्जन 50-50%।
50-50 चाहिँ हुँदैन, किन भन्दाखेरि अट्याक गर्न चाहिँ यो न्युक्लियोफाइललाई पछाडिबाट सजिलो हुन्छ अरे के, पछाडिबाट अट्याक गर्न सजिलो भएपछि यो इन्भर्जनवाला चाहिँ धेरै बन्छ अरे रिटेन्सन भन्दा। ल अब त्यसपछि अर्को हेर्नुहोस्, ल त्यो कम्पाउन्डको नाम लेख्नुहोस् त, नाम, यो जुन अल्काइल हेलाइड छ यसको नाम भन्नुहोस् त मलाई, IUPAC name.
Propene two
Propene 2
2 chloro 2 phenyl हो कि।
हजुर हजुर, भइरहेछ, भन्नुहोस् त। Two chloro two phenyl. ल, अब काउन्टिङ कताबाट गर्नु पर्यो? यो फिनाइल ग्रुप छ, सब्सटिच्युन्ट, सिएल भनेको नि सब्सटिच्युन्ट हो। काउन्टिङ गर्ने 1 2, अनि त्यसपछि यहाँ दुईटा कार्बन, 3 4। अथवा यसरी तलबाट गयो भने 1 2 अनि 3 नम्बरमा पर्छ क्लोरो र 3 नम्बरमै पर्छ C6H5। हामीले लोएस्ट नम्बरमा चाहिँ के गर्नुपर्छ? सब्सटिच्युन्टलाई पार्नुपर्छ। भनेपछि काउन्टिङ कता जाने भयो? 1 2 3 4 हुने भयो। 2 नम्बरमा क्लोरो, 2 नम्बरमा फिनाइल, क्लोरो र फिनाइलमा।
Two chloro two phenyl methyl prop butane.
Okay, 2 chloro 2 phenyl butane.
Butane.
ल, 2 chloro 2 phenyl butane है। चारवटा कार्बन भएपछि ब्युट, सबैमा सिङ्गल बोन्ड छ, ब्युटेन। ल, अब यतातिर एल्कोहलमा। ओके, यसमा पनि काउन्टिङ यसरी नै जाने भयो। 2 नम्बरमा के छ? फिनाइल। भनेपछि यसको नाम के भयो त? 2 phenyl, 2 phenyl butane 2 OL।
Butanol 2 ol 2 ol.
ल, 2 phenyl butane 2 ol। ल, यो हुने भयो। ल, अब अर्को नेक्स्टमा जाऊँ हामी। अब इन्भर्जन मात्रै दिने है, इन्भर्जन मात्रै हुने चाहिँ SN2 reaction हो। SN2 reaction mechanism. ल, अब लेख्नुहोस् inversion in the configuration of the product. Inversion in the configuration of the product indicates that product formation takes place by product formation takes place by formation of transition state. अब SN2 मा transition state formation हुन्छ, intermediate को formation हुँदैन। Formation of transition state in which incoming group attacks the side of the carbon atom opposite to that of the leaving group, opposite to that of the leaving group, and the reaction proceeds with stereochemical inversion. Stereochemical inversion. ल, अब यसमा अल्काइल हेलाइड लेख्नुहोस्। ल, कार्बन र ब्रोमिन, त्यसपछि यहाँ लेखेँ मैले। ल, यस्तो ग्रुप C6H13 H3C र एकतिर हाइड्रोजन। अब यसलाई पनि हाइड्रोलाइसिस गराउनु भयो भने अब यहाँ चाहिँ के हुन्छ अरे? प्रोडक्ट बन्छ अरे C6H13 CH3 hydrogen OH बन्छ अरे है। पछाडिबाट मात्रै अट्याक बनाएको छ। अब मेकानिजम देखाउँदाखेरि हाम्रो कार्बन, ब्रोमिन र H3C लाई प्लेनमा बनाऊँ। ल, अब C6H13लाई मैले OH मा बनाएँ, chiral carbon containing alkyl halide छ। C6H13लाई मैले OH मा बनाएँ। ल, त्यसपछि तलपट्टि मैले ड्यासमा चाहिँ के बनाएँ? हाइड्रोजन।
ल, पहिलाकै कन्सेप्ट हाइड्रोलाइसिस गर्ने भनेको छ, हामीसँग OH माइनस छ। अब SN2 reaction मेकानिजममा फर्स्ट स्टेपमै के हुने भयो त? न्युक्लियोफाइलले अट्याक गर्छ र ब्रोमिनलाई निकाल्छ। कार्बन र ब्रोमिनमा ब्रोमिन मोर इलेक्ट्रोनेगेटिभ, यो नेगेटिभ, यो पोजिटिभ। अब पोजिटिभवाला कार्बनलाई अट्याक गर्न यो ब्रोमिन गइसकेको छैन, अगाडिबाट अट्याक गर्दैन, not possible. भनेपछि OH माइनसले पछाडिबाट घुमेर आएर अट्याक गर्ने भयो कार्बनलाई। अब यसले अट्याक गरेपछि यो OH र कार्बनको बिचमा बोन्ड बन्यो र पाँचवटा बोन्ड बन्छ, त्यो पोसिबल भएन, बिआरले बोन्ड बोकेर हिँड्यो है। ल, अब यति भएपछि अब यो प्रोसेस चाहिँ अब यहाँ ट्रान्जिसन स्टेट फर्मेसन भनेको छ नि त, भनेपछि कार्बन र ब्रोमिनको बोन्ड के हुने क्रममा छ, भाँचिने क्रममा छ, बिआर पार्सियल बोन्ड। र त्यस्तै गरी कार्बन र OH को बोन्ड चाहिँ के हुन लाग्छ, बन्न लाग्छ, फर्मेसन। त्यसपछि अरू बाँकीवाला पार्ट, अब यो OH माइनस ग्रुप चाहिँ यो कार्बनमा घोसेपछि अब यो CH3ले पोजिसन आफ्नो ठाउँ छोडिदिनु पर्यो, भनेपछि यो अलिकति तल झऱ्यो H3C, अनि यहाँ भएको हाइड्रोजन लेख्नुहोस्, ड्यासमा बनाएको छ ड्यास नै लेख्नुहोस् हाइड्रोजन। त्यसपछि ओएचमा बनाएको C6H13 पनि लेखिदिनुहोस्। C6H13। ल, अब यसमा चाहिँ हाम्रो चाहिँ पुरै कम्प्लिटली बोन्ड ब्रेकिङ र फर्मिङ भएको छैन, बोन्ड फर्मेसन, बोन्ड ब्रेकिङ र बोन्ड फर्मेसन प्रोसेस चाहिँ साइमल्टेनियसली भएको छ भने यसलाई चाहिँ के भनिन्छ, पेन्टाभ्यालेन्ट ट्रान्जिसन स्टेट। कार्बनको भ्यालेन्सी पाँचवटा देखिरहेछ है। ल, अब यो सिबिआरको बोन्ड ब्रेक हुनै लागेको थियो, अब यो ब्रेक भयो, जान्छ बाहिर, बाहिर निक्लिन्छ र बाँकीवाला प्रोडक्ट लेखिदिनुहोस्। अब के के छ हामीसँग, के छ, सी छ, त्यसपछि एकतिर छ C6H13, C6H13 र यता पछाडिबाट अट्याक गरेको छ OH, त्यसपछि CH3 के छ हाम्रो प्लेनमा छ CH3 र हाइड्रोजन केमा छ, ड्यासमा छ। ल, हाइड्रोजन ड्यासमा छ। भनेपछि यहाँ हेर्दाखेरि चाहिँ पहिला सुरुमा C6H13 CH3 hydrogen कता थियो, लेफ्ट साइडतिर थियो, अरेन्जमेन्ट लेफ्टमा थियो। अब यो कता आयो त भन्दाखेरि यो राइटतिर आयो त। भनेपछि यसमा ठ्याक्कै उल्टो भयो नि, उल्टो भएपछि यसलाई भनिन्छ inversion of configuration, inversion of, हजुर 100% inversion, inversion of configuration 100%।
यसमा 100% inversion हुन्छ।
यो चाहिँ वाल्डन भन्ने साइन्टिस्टले डिस्कभर गर्नुभएको भएर वाल्डन इन्भर्जन पनि भनिन्छ। ठ्याक्कै एकदमै ठुलो हावा चल्दाखेरि छाता उडिराख्दाखेरि छाता फर्किन्छ नि, हो छाता फर्केको केस। ल, यसको नाम लेख्नुहोस् त। ल,
2 bromo octane.
2 bromo octane. यता के बन्यो?
Octane 2L।
Okay, octane 2 ol बन्यो। ल, अब हाम्रो चाहिँ SN2 को स्टेरियो केमिस्ट्री यसरी लेख्ने हो। ल, अब यसको प्रोडक्ट लेख्नुहोस् है त लास्ट। ल, यो हाम्रो साइक्लोहेक्सिन भयो, यसलाई चाहिँ ब्रोमिनेसन गऱ्यौँ रे हामीले, के भन्छ होला?
त्यो एउटा ब्रोमिनको डेल्टा पोजिटिभवाला चाहिँ त्यो बोन्ड ब्रेकिङ भएर बनेको नेगेटिभमा एट्याच हुन्छ।
हजुर हजुर। ल, जस्तो यो हाम्रो चाहिँ यो इथिन मलिकुलमा, अब इथिन मलिकुललाई ब्रोमिनेसन गरेर चाहिँ फर्स्ट इयरमा के हुन्थ्यो, एउटा कार्बनमा बिआर आउँथ्यो, अर्को कार्बनमा पनि बिआर आउँथ्यो।
एडिसन रियाक्सन हुन्थ्यो होइन, हो यस्तै हुन्छ यहाँ पनि। अब बिआर बिआर एउटा नेगेटिभ एउटा पोजिटिभ, एउटा बोन्ड भाँचिन्छ, एउटा बोन्ड भाँचेर यतातिर गयो भने एउटा नेगेटिभ कार्बन अर्को पोजिटिभ कार्बन। ल अब यो लगेर जोडिदिनुहोस्। अब यो बिआर जोडिदिँदाखेरि नि अब यो केसमा एउटा चाहिँ अगाडिबाट जोडिन्छ, यो चाहिँ हाम्रो देख्ने साइड भयो बिआरवाला, वेज बोन्ड भयो बिआर, अर्को चाहिँ ड्यास बोन्ड हुन्छ बिआर जोडिँदाखेरि है। ओके, यस्तो हुने भयो। यसलाई भनिन्छ ट्रान्स प्रोडक्ट। प्रोडक्ट चाहिँ ट्रान्सफर्मेसन हुन्छ। सिस भयो भने चाहिँ, सिस भनेको चाहिँ यस्तो कि चाहिँ दुवै वेजवाला भयो भने पनि सिस, अथवा दुवै चाहिँ के भयो भने ड्यास भयो भने पनि सिस हुन्छ प्रोडक्ट। ओके, यो भयो भने नि सिस, यो भयो भने पनि सिस, तर एउटा वेज अर्को चाहिँ ड्यास बोन्डमा छ भने ट्रान्स प्रोडक्ट। अब यसमा पनि साइक्लोहेक्सिनलाई ब्रोमिनेसन गर्दाखेरि ट्रान्स प्रोडक्ट फर्मेसन हुन्छ, ट्रान्स, ओन्ली ट्रान्स मात्रै। ल तल थोरै यसको रियाक्सन भन्दा तल लेखिदिनुहोस्, this stereochemical course of the reaction can only be explained if product formation takes place by formation of cyclic bromonium ion, cyclic bromonium ion. ल अब तल हामीसँग यस्तो साइक्लोहेक्सिन भन्ने कम्पाउन्ड छ, त्यसपछि यसमा के जोड्नु छ हामी Br2। अब के हुन्छ, अब यो नेगेटिभ चार्ज भएकोतिर गएर एउटा पोजिटिभवाला बिआर गरेर जोडिन्छ, एउटा पोजिटिभ अर्को नेगेटिभ। ल अब यहाँ ब्रोमोनियम आयन फर्मेसन भनेको छ है, यो फर्मेसन हुने भयो बिआर। अनि त्यसपछि बिआर को अब यो नेगेटिभ हो नि त, ल यो कार्बन नेगेटिभ हो भने यो नेगेटिभमा गएर बिआर जोड्यो, यस्तो भयो। यो कार्बन पोजिटिभ छ, यहाँ बिआर जोड्यो। अब हेलोजनसँग त भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 7वटा इलेक्ट्रोन हुन्छ। एउटा त यसले बोन्ड बनायो, यहाँनिर लिएर गयो, यहाँनिर बोन्ड बनाउन युज भयो। भनेपछि अब चाहिँ लोन पेयर छ नि त यहाँनिर अझै हेलोजनसँग हो, त्यो लोन पेयर चाहिँ यो पोजिटिभवाला कार्बनलाई डोनेसन हुन्छ कि यसरी। अनि यो वाला बोन्ड चाहिँ यो ब्रोमिनले डोनेसन गरेर, लोन पेयर डोनेसन गरेर बनेको बोन्ड हो यो वाला चाहिँ है। अनि ब्रोमिनले चाहिँ अब आफ्नो लोन पेयर चाहिँ डोनेट गर्यो कार्बनलाई, भनेपछि ब्रोमिनमा के आयो, पोजिटिभ चार्ज। ल यस्तो हुने भयो। अब अर्कोवाला ब्रोमिन मलिकुल बिआर माइनस आउँछ अट्याक गर्न। अब कहाँ गएर अट्याक गर्छ त भन्दाखेरि यसले तलबाट एउटा ब्रोमिन गएर अट्याच भएको छ तलतिरको कार्बनमा, यसरी यो कार्बनमा तल्लो साइडबाट अट्याक गर्यो यो ब्रोमिनले, यो पोजिटिभवाला ब्रोमिनले। अब अर्को नेक्स्ट यो नेगेटिभवाला ब्रोमिन अट्याक गर्दाखेरि यो साइडबाट, जसरी पहिला अघिल्लो ब्रोमिन जोडेको थियो त्यो साइडबाट अट्याक गर्दैन, यसले चाहिँ माथिबाट अट्याक गर्छ। किन भन्दा तलबाट अट्याक गर्यो भने यहाँ चाहिँ स्टेरिक हिन्ड्रेन्स, इन्टरफियर गर्ने ग्रुपहरू हुन्छ कि यहाँनिर। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो बिआर माइनसले चाहिँ यहाँ तलबाट अट्याक नगरेर माथिबाट अट्याक गर्छ बिआर नेगेटिभले। अब यो अट्याक गर्ने पोजिसन फरक भएर एउटा चाहिँ हाम्रो वेज अर्को चाहिँ ड्यास भएको ब्रोमिन अट्याच हुँदाखेरि बिआर माइनसले ल सपोज कि यहाँ अट्याक गर्नु पर्यो कि चाहिँ यो कार्बनमा अट्याक गर्नु पर्यो। ल सपोज यसले यहाँ अट्याक गर्यो भने त्यसपछि के हुने भयो, यो वाला बोन्ड यो ब्रोमिनले लिएर गयो। ब्रोमिनसँग इलेक्ट्रोन डेफिसियन्ट भइरहेको थियो, अनि यो दुइटै इलेक्ट्रोन बोकेर चाहिँ ब्रोमिनले लिएर गयो भनेपछि बिआर अब एक साइडमा यो पोजिटिभवाला बिआर यो कार्बनसँग आयो, नेगेटिभवाला चाहिँ माथितिर आयो है। ल अब यहाँ भएपछि त्यही भएर तल माथि भएको भएर एउटा ओएच अर्को ड्यास भएको। ल अब यो साइडवाला चाहिँ माथिबाट अट्याक गरेको हो भनेपछि यसलाई ड्यासमा राख्नुहोस् र यो तलबाट अट्याक गर्नेलाई चाहिँ ओएचमा राख्नुहोस्। जुनलाई ओएच अथवा ड्यास राखे पनि हुन्छ, जे भए पनि ओएच र ड्यास बोन्डमा चाहिँ ब्रोमिन गएर अट्याच हुन्छ। ओके, यसलाई भनिन्छ बिआर, यो बिआर है, बिआर यो हाम्रो ट्रान्स प्रोडक्ट। ल स्टेरियो केमिकल एभिडेन्स भन्यो भने यति लेखिदिने। ल अब यो च्याप्टर सक्यो अलमोस्ट, ओल्ड is gold हेर्नुहोस्। अब भोलिदेखि चाहिँ हामीले स्टेरियो केमिस्ट्री भन्ने च्याप्टर पढ्छौँ। ल बुझ्या छैन यहाँसम्म?
यस म्याम, बुझ्यो।
हस् ल मैले एन्ड गरेँ है त।
हुन्छ।
के हुन्छ भन्दा वाइ डिरेक्सनमा जाने फर्मुला भनेको 1/2 into theta square हुन्छ एउटा, अथवा वाइ डिरेक्सनमा जाने थीटा डिस्टेन्स बिट्विन सपोर्ट अर।